हेलो साथीहरू, तपाईँहरू सबैजनालाई welcome छ फेरि पनि मेरो युट्युबको अर्को भिडियोमा। यदि तपाईँहरू सन्चै हुनुहुन्छ भनेर मैले चाहिँ फेरि एउटा नयाँ भिडियो लिएर आएको छु र जसमा चाहिँ मैले आज चाहिँ मेरो भिडियोमा चाहिँ नेपाली सायरी र एउटा नेपाली गजल लिएर आएको छु। यो चाहिँ म हजुरको माझ प्रस्तुत गर्दछु र हजुरहरूलाई यो भिडियो कस्तो लाग्छ है, यो नेपाली सायरी र गजल कस्तो लाग्छ कमेन्ट गरिदिनु होला है। र यदि तपाईँहरू मेरो युट्युबमा कोही नयाँ साथीहरू हुनुहुन्छ भनेदेखि तपाईँहरू चाहिँ मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र यदि तपाईँहरू पुरानै साथीहरू हुनुहुन्छ भने तपाईँले भिडियो हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद छ। र अब अन्य दायाँ बायाँ नभई सिधै म चाहिँ अब आफ्नो नेपाली सायरी र ल नेपाली गजल सुनाउन गइरहेको छु। ध्यान दिएर सुन्नुहोला, कस्तो लाग्छ कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला है त। र साथीहरू, नेपाली सायरी चाहिँ मैले अलि दुई लाइनको छ र गजल पनि दुई लाइनको छ र त्यही सुन्नु होला है त। म सुरु गर्छु। मायाले भरिएको एउटा दरबार बनाउला, मायाले भरिएको एउटा दरबार बनाउला, साथ नछोड्नु है प्रिय, सम्पत्ति त हामी मिलेर पनि कमाउला। मायाले भरिएको एउटा संसार पनि बनाउला, मायाले भरिएको एउटा संसार पनि बनाउला, साथ नछोड्नु है प्रिय, जीवनमा जति दुःख आए पनि मिलेर कटाउला। शब्दहरूभन्दा धेरै तिमीसँग इसाराले बोलाउला, शब्दहरूभन्दा धेरै तिमीसँग इसाराले बोलाउला, तिमी र म मिलेर पुरा यो सिङ्गो दुनियाँ घुमाउला। र नेपाली साहित्य चाहिँ यति नै रहेको छ। र अब तपाईँहरूलाई चाहिँ म नेपाली गजल सुनाउँछु। र अब तपाईँहरूलाई चाहिँ म नेपाली गजल सुनाउँछु। नेपाली गजल पनि अलिक सुन्नु होला कि यो नेपाली गजल चाहिँ तपाईँहरूको लागि म देशप्रतिको चाहिँ अलिकति देश झल्किने गरी चाहिँ अलिकति म भन्न गइरहेको छु, सुनिदिनु होला है त। जब हलो बोकेर किसान आउनेछ, यो देशमा सुनौलो बिहान आउनेछ। जब हलो बोकेर किसान आउनेछ, यो देशमा सुनौलो बिहान आउनेछ। भयो छोडिदेऊ सत्ता जनताको हातमा, मजदुरबाट नै अब संविधान आउनेछ। यदि जनता उठ्यो भने नि नेताज्यू, यदि जनता उठ्यो भने नि नेताज्यू, पक्कै आर्यघाटको सिरान आउनेछ। आत्मसमर्पण गर सक्दैन भने समस्याको पनि समाधान आउनेछ। तपाईँहरूलाई यो नेपाली सायरी प्लस यो नेपाली गजल कस्तो लाग्यो कमेन्ट गर्नुहोला। यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने चाहिँ मलाई सपोर्ट गर्नुहोला, म पनि सपोर्ट गर्नेछु। म भर्खर नयाँ नयाँ युट्युबर भएँ, हजुर पनि कोही नयाँ नयाँ युट्युबर हुनुहुन्छ भने म अवश्य नै तपाईँलाई साथ गर्नेछु। र यो भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट चाहिँ अवश्य गर्नुहोला है। र यस्तै भिडियो लिएर म फेरि पनि आउनेछु। तपाईँहरूले मलाई साथ सपोर्ट गर्नुभयो भने मलाई यस्तै भिडियोहरू बनाउन हौसला पनि मिल्नेछ र म आगामी दिनहरूमा यस्तै भिडियोहरू लिएर फेरि पनि आउनेछु। तपाईँहरूको साथ सपोर्टको चाहिँ मलाई अत्यन्तै जरुरी छ, त्यसैले साथ सपोर्ट चाहिँ गर्नुहोला। र यति भन्दै आजलाई चाहिँ यति नै। हस्त, नमस्कार।